उत्साहित छु। मेरो लागि चाहिँ यो दोस्रो पटक हो होइन, साफ च्याम्पियनसिप। 2022कोमा चाहिँ म इन्जोर्ड थिएँ, त्यही भएर खेल्न पाएको थिइनँ। योपालि चाहिँ अब पहिला त हामीले विराटनगरमा खेलेको नि त, अब काठमाडौँमा त छुट्टै माहौलै फरक हुन्छ, त्यही भएर म योपालि चाहिँ एकदमै धेरै एक्साइटेड छु।
चोटपछिको पुनरागमनलाई चाहिँ कसरी लिनु भएको छ?
चोटपछिको पुनरागमन अब यस्तो भयो, म चाहिँ चोट लागेर पनि सुरुमा चाहिँ खेल्न सक्दिनँ होला जस्तो पहिलोचोटि अपरेसन गर्दाखेरि त म खेल्छु नै भन्ने मलाई थियो। त्यसपछि दोस्रोचोटि फेरि मेरो अपरेसन भयो, फेरि भाँच्यो नि त, फ्र्याक्चर फेरि भएपछि चाहिँ अब म खेल्न सक्दिनँ होला भन्ने मलाई थियो। अनि पछि ठिक भएपछि चाहिँ एकचोटि ट्राई गर्छु भनेर हेर्दाखेरि चाहिँ मैले सकेँ। त्यसपछि चाहिँ आफैलाई खुसी लागेको छ, किनभने म आफैलाई पनि विश्वास थिएन कि म खेल्छु भनेर।
टिमको एउटा सिनियर प्लेयर पनि हुनुहुन्छ होइन, 5 पटक फाइनल खेलिसकेका छौँ तर टाइटल जित्न सकेका छैनौँ। एज अ सिनियर प्लेयर कतिको प्रेसर फिल भइरहेको छ?
प्रेसर त हुन्छ अब, किनभने हामीले योभन्दा अगाडि पनि कतिचोटि अब हरेकचोटि हामी योपालि जित्छौँ भन्छौँ नै होइन, तर हरेकचोटि सिल्भर मेडलमै अब चित्त बुझाउनु परिरहेको छ। योपालि चाहिँ प्रेसर पनि छ, प्लस यति मलाई चाहिँ कस्तो कन्फिडेन्स छ भने टिम चाहिँ हाम्रो एकदम ब्यालेन्समा छ क्या, ब्यालेन्समा भएको टिम भएको भएर चाहिँ योपालि चाहिँ गोल्ड मेडल आउँछ जस्तो लाग्छ।
हस्, thank you.